कविता, कस्तो फिलिङ छ आज हाफ सेन्चुरी प्रहार गर्नु, राम्रो ब्याटिङ बलिङ सबै कुरा राम्रो भइरहेको छ होइन, कस्तो फिल भइरहेछ?
धेरै नै खुसी छु, किनकि अब आफ्टर लङ टाइम होइन, मेरो अब त्यो नेसनल म्याचहरू पनि धेरै पछि नै खेलेँ मैले। दुईवटा तिनवटा टुर्नामेन्टहरू म इन्जोरको कारणले मैले खेलेको थिएन। So after long time first अब सेकेन्ड म्याच भनौँ, हिजो अब त्यस्तो पर्फर्मेन्स गर्नु पाइएन। सो सेकेन्ड म्याच अनि प्लेयर अफ द म्याच, धेरै नै खुसी छु। अझै मेरो फ्यामिलीहरू आउनु भएको, मम्मीहरू। सो त्यसमा अझै 50 लाग्दा धेरै नै पर्फर्मेन्स राम्रो हुँदा धेरै नै खुसी भएको छ।
यो तपाईँको ब्याटिङ हेर्दाखेरि, बडी ल्याङ्ग्वेज हेर्दाखेरि चाहिँ कन्फिडेन्स देखिन्छ कि, एकदमै कन्फिडेन्स देखिरहेको थिएँ मैले हेर्दाखेरि पनि होइन। त्यो कन्फिडेन्स चाहिँ कसरी आएको छ अहिले तपाईँको पर्फर्मेन्स हेर्दा, ब्याटिङ हेर्दा, बलिङ हेर्दा?
अहिले मेरो अब यो पर्फर्मेन्स भने अब सबै त्यो अब के भन्छन्, अब पहिला धेरै सोचिन्थ्यो होइन, ओभर थिङ्किङ भइन्थ्यो। अहिले धेरै कुराहरू चेन्ज भएको छ। अब T20 म्याचहरूमा धेरै कुराहरू चेन्ज हुन्छ अब, किनकि अब मैले त्यही अनुसार नै खेल्छु। T20 म्याच हो हाम्रो, अब लेडिजहरूको T20 म्याच नै हुन्छ। सो मैले त्यो अनुसारले नै खेल्छु। मैले अब गयो भने कम बलमा धेरै रन हान्ने त्यस्तो त्यस्तो सोचेर नै खेल्छु। अनि सो हेल्पफुल पनि भयो, म इन्डिया गएको थिएँ नि त, सो त्यसको लागि हेल्पफुल पनि भयो। अहिले फिलहाल म बाहिर पनि गएको थिएँ, मलेसिया पनि गएको थिएँ, मलेसिया लिगहरू खेल्न। सो त्यसमा धेरै कुराहरू सिकियो, पेसेन्सहरूको कुराहरू सिकिन्छ। सो त्यसको यो रिकभर गर्दा गर्दा सोच्दा सोच्दा सो ब्याटिङ पनि राम्रै भयो।
कति बस्नुभयो भारतमा चाहिँ?
म इन्डियामा एक महिना बसेँ।
एक महिना बसेर ट्रेनिङ त्यहाँ गर्नुभयो होइन, त्यो कन्फिडेन्स त्यही भएर पनि बिल्ड भयो है।
हजुर हजुर हजुर। अब इन्डियामा र नेपालमा डिफ्रेन्स छ नि त। अब क्रिकेट अब जे भयो भने उहाँ डिफ्रेन्ट गराउनुहुन्छ, यता अलिक डिफ्रेन्ट नै हुन्छ।
हजुर,
सो
त्यहाँ म्याचेसहरू पनि खेल्नुभयो?
हजुर, बोइजहरूसँग म्याचेस खेलाउनु भएको थियो।
एज अ अलराउन्डर चाहिँ कति गाह्रो छ एउटा फिटनेस मेन्टेन गर्नलाई, किनकि ब्याटिङ पनि गर्नुपर्छ, फेरि आएर बलिङ, फेस बलिङ गर्नु पऱ्यो, ओपनिङ बलिङ, ओपनिङ ब्याटिङ जस्तै भयो भने माथि नै ब्याटिङ गर्नुहुन्छ होइन, कतिको गाह्रो छ मेन्टेन गर्न फिटनेस वाइज हेर्दाखेरि चाहिँ?
हजुर, अलिक गाह्रो नै छ अब, किनकि अब एउटा अलराउन्डर भइसकेपछि अलिक डिफ्रेन्ट नै हुन्छ। अब बोलर हुनु र ब्याटिङ हुनुमा अलिकति डिफ्रेन्ट हुन्छ अलराउन्डरमा। सो त्यसको लागि धेरै नै फिटनेसहरू चाहिन्छ जति सक्दो। सो त्यसमा नै।
अब तपाईँको एसिया कप पनि खेल्नुभयो, नेपालको लागि पनि 50 खेल खेलिसक्नु भएको छ।
हजुर
एज अ क्रिकेटर चाहिँ अहिले कन्फिडेन्स पनि धेरै आएको छैन, अब अन्तर्राष्ट्रिय क्रिकेट पनि आउँदैछ अगाडि, यो पर्फर्मेन्सले गर्दाखेरि चाहिँ कति हेल्प गर्ला यो टुर्नामेन्टले चाहिँ, कसरी हेर्नु भएको छ यो टुर्नामेन्टलाई?
हजुर, त्यही धेरै नै हेल्प गर्छ। अब मैले त्यही नै सोच्दै खेल्दैछु अहिले, यहाँ तलदेखि नै राम्रो गर्दै मेन्टली प्रिपेयर गर्दै नै माथिको लागि बेटर हुन्छ भन्ने त्यही सोच्दै नै खेल्दैछु हो। सो अब त्यहाँ पनि म राम्रै गर्दैछु।
ब्याटिङमा चाहिँ टप अर्डरमै हेर्नु भएको छ होइन त, तेस्रो नम्बर चौथो नम्बर होइन, आज चाहिँ त्यो थर्डमा आउनुभयो, फेरि हिजो चारमा आउनुभएको थियो।
हजुर
के छ नेसनल टिमको लागि यही पोजिसन नै सुट गर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब नेसनलको लागि पनि कहिले ओपनिङ जान्छु, अब कहिले वान डाउन जान्छु। मेरो यही नै हो अब पोजिसन नै भनौँ न, इजी नै हुन्छ।
इन्टेन्टको हिसाबले हेर्दाखेरि चाहिँ वुमेन्स क्रिकेट हेर्दाखेरि चाहिँ अहिले चाहिँ पहिला त त्यो इन्टेन्ट देखिँदैन, आजकल चाहिँ पावर प्लेमा गएर चाहिँ हिट गर्ने होइन, अलिकति फ्लाइट भयो भने अगाडि बढेर पनि खेल्ने, बलको पिछमा पुगेर खेल्ने खालको ब्याटिङ देखिन्छ।
हजुर
तपाईँको ब्याटिङ चाहिँ त्यो बढी देखिन्छ क्या होइन, मजाले कन्फिडेन्सले सर्ट खेल्नुहुन्छ, त्यो इन्टेन्ट चाहिँ कसरी ल्याइरहनु भएको छ आफ्नो ब्याटिङमा?
हजुर, मेरो दिमागमा के आउँछ भने सो त्यो हाम्रो 6 overs of very important, so त्यसको लागि नै प्रिपेयर हुन्छु म, किनकि अब 6 ओभरमा जति सक्दो हामीले अरूलाई डोमिनेट गरेर खेल्नलाई अब 6 ओभरमा हुन्छ, 30 हुन्छ, 40 हुन्छ, जति रन हुन्छ, सो त्यसको लागि नै खेल्छु म। ओपनर गयो भने 6 ओभरभन्दा भित्रै नै गयो भने म त्यसको लागि नै खेल्छु।
अब एज अ क्रिकेटर चाहिँ तपाईँ अब विभागीय टिममा हुनुहुन्न होइन, प्रदेशबाट खेल्दाखेरि चाहिँ अब कति त कविताले पनि प्रदेश छोडेर विभाग रोजिरहेको छ, तपाईँ चाहिँ अब प्रदेशको प्रदेशमै हुनुहुन्छ होइन, खासमा अलिकति च्यालेन्जिङ पनि छ प्रदेशमा बस्नुलाई होइन, धेरैलाई के छ तपाईँको अवस्था चाहिँ,
हजुर, अब मैले यस्तो सोचेँ, अब सबैजना एपिएफमा जानुभयो, आर्मीमा जानुभयो। सो अब मैले पनि प्लान बनाएको थिएँ, तर अफसोस किनकि मैले सानैदेखि एउटा यहीँदेखि नै खेल्दै आएको थिएँ। सो त्यसको लागि नै अब म किन हुन्छ, एक दुई म्याच हुन्छ, जति हुन्छ प्रदेशलाई नै जिताएर जाऊँ न, अब गए पनि कतै गए पनि प्रदेशलाई जिताएर जाऊँ न भनेर म यहीँ बसेँ।
कति गाह्रो छ त्यो हिसाबले चाहिँ अब खेल्नलाई? सपोर्ट त फ्यामिलीको सपोर्ट के छ, अब आर्थिक रूपमा पनि हेर्नु छ, नियमित एउटा फाइनेन्सियली सपोर्ट भयो भने सजिलो हुन्छ होइन, किनकि विभाग बाहिर बस्दा अलिकति गाह्रो हुन्छ त्यो पार्टमा चाहिँ हुन्छ, कन्ट्र्याक्ट त छ तपाईँसँग होइन, त्यो हिसाबले अलिकति सजिलो, तैपनि फाइनेन्सियली अझै बढी आओस् भन्ने चाहना सबैको हुन्छ
अब त्यसमा अलि गाह्रो नै हुन्छ, किनकि अब प्रदेशबाट आउँदैन, अब क्याम्पबाट उहाँबाट नै आउँछ हामीहरूलाई। अब सो त्यो कुरा सोच्यो भने डिफ्रेन्स छ अब गेमहरूमा, अब आफ्नो प्रदेशको माया लागिहाल्छ। सो अब हेरौँ, होप्सु के हुन्छ।
भनेपछि अब प्रदेशकै माया छ होइन त।
हजुर,
ठिक छ, अब आगामी दिनमा पनि तपाईँको प्रदर्शन यस्तै होस्, अब सिरिज आउँदैछ अपकमिङ, त्यसमा पनि अलराउन्ड पर्फर्मेन्स देख्न पाए। शुभकामना।
thank you so much.